के भएछ उसलाई? मलाई त कलेज जान्छु भनेको थिएँ, प्रिपरेसन नि राम्रै भएको थियो। सायद हिजो लेटसम्म बस्या भएर हो कि, बट मलाई त बिहान कलेज जान्छु जस्तो टाइपको मेसेज पठाएको थिएँ त। के भएछ प्राजक्तालाई? यति कुरा सोच्दा सोच्दै कलेज नै पुरै खाली भइसकेको थियो र लगभग लगभग कलेजभरि नै म र राज मात्रै थियौँ होला। हामी कलेजको एउटा सुनसान ठाउँ जस्तैमा बसिरहेको थियौँ अनि म गहिरो सोचमै थिएँ। Then all of a sudden an unexpected thing happened. From out of nowhere, someone just hugged me from behind. Truly, I was in a shock. को होला भनेर यसो फर्केर हेर्दा it was Prajakta. I was speechless. सायद काप्दै थिएँ होला। म कालो मान्छेको गाला डरले हो कि नर्भसनेसले गर्दा एकदम रातो भएको थियो। By the way, this was my first hug, कसम, which was totally unexpected. हुन त बच्चा बेला कसैले तर्साउँदाखेरि मम्मीका कुदेर गएर हग गरिन्थ्यो र रोइन्थ्यो पनि, but this was totally new for me. खुसी थिएँ कि डरमा थिएँ, I don't know. उसलाई पर ढकलौँ कि उसँग अँगालोमा बाँध्यौँ, I don't know. Frankly speaking, I was blank, totally blank. Then राज ठुलो ठुलो स्वरले हाँस्न थाल्छ र भन्छ,
दाजु, it was all Prajakta though. She planned it all. जे होस्, यो सिन चाहिँ कडा।
हतार न पतार लाजले होला प्राजक्ताले मेरो अँगालोबाट उम्केर गाला रातो बनाउँदै भनी,
हावा, तपाईँलाई चक्लेट पठाइदिन्छु भने होइन, आफै आउनु भएछ त। तपाईँलाई यहाँ देखेर सक भएँ, सो राजसँग मिलेर हल्का प्र्याङ्क गरे ल। अनि हल्का सताउन त पाइहालिन्छ नि, होइन र? एन्ड बाई the way, तपाईँको त्यो सेयरवाला पोस्ट काम लाग्यो, खत्रै भयो एक्जाम, सायद 50 कट्छ कि।
ठुलो स्वरमा राज कराउँदै भन्छ,
ओ ओ, त्यो फर्स्ट मैले सेयर गरेँ भने त्यसो नि मलाई क्रेडिट they.
आँखा ठुलो ठुलो बनाउँदै उसले राजलाई भनिन्,
नकरा, जा उता, तेरो रोल सक्यो, भोलि म्याथको एक्जाम छ, पढेर आइज, आजको जस्तो सार्ने गरी मात्र नआइज है।
अनि मलाई आफूतिर तान्दै सानो स्वरमा भन्छे,
thank you है सरजी, यो युनिक के अति नै अजिबको तपाईँ किन कलेज आउनु भएको हुँ? जाम हिँड्नुहोस् खाजा खान।
Then मैले हस् भने। And all of a sudden I notice something. मनमा नै ल मुला, पर्स त घरमै छुटेछ त, छ्या, हतार हतारमा गरियो, ल फसी म, अब के भन्ने होला। अनि हल्का इम्बेरेस हुँदै, सुन न, भोलि जाम ल, आज मेरो हल्का काम छ कि, तिमीहरू जाऊ न है बरु। न्याउरो मुख बनाउँदै उसले भनिन्,
हस्।
अनि म उसलाई हेर्दै बिस्तारै आफूलाई ऊबाट पर सार्दै उताबाट घरतिर लाग्न लागे। बाटोमा सोच्दै गरेँ, हग यार, फर्स्ट मिटमै hug, it's she onto me yeah it's just casual for her. फेरि मैले उसलाई किन म युनिक भनेर सोध्न नै बिर्सेछु। यो भाग्य यार, यो भाग्य, सेट पर्स ल्याउन बिर्सेर नि, हे जिन्दगी नि भन्दै म चारदोबाटो चोकमा पुगेँ। Then I saw Prajakta again running towards me, हस्याङ र फस्याङ गर्दै पसिनामा लिप्त। म चाहिँ उसको दारा र त्यो मच्चिँदै गरेको कपालबाट आँखा नै हटाउन सकिनँ। Then she came very close to me. एकपल्ट लामो सास लिएर भनिन्,
सरजी चक्लेट चाहिँ नलिने ल, चक्लेट लिनुहोस् र घर गएपछि कल गर्छु। अनि नम्बर दिन पर्दैन, राजले दिइसक्यो। And bye, take care.
फेरि बाई है, कस्तो है तिमी?
ए सरी सरी न बाबा, म जान्छु है।
अनि ऊ फर्किन लाग्यो। रुक त भन्न मन लागेको थियो, बट किन किन भन्न सकिनँ र आत्तिँदै मैले भने, प्राजक्ता do care है, and thank you for the chocolate. And she smile. उसको त्यो दारा के भनौँ, शब्दमा बयान नै गर्न अनि हामी एकअर्काबाट टाढियौँ। बाटोमा फर्किँदाखेरि चोकमा ट्रान्समिटर पड्केको कुरो पनि थाहा पाइयो। अनि अब दिउँसभर बत्ती आउने चान्स पनि मैले देखिनँ। हतार हतार गर्दै म घर फर्केँ र उसको कहिले कल आउँछ भन्दै कुरेर बसेँ। हुन त राति मोबाइल चार्ज गर्न बिर्सेको थिएँ। ब्याट्री थियो 12% अनि घरमा बत्ती पनि थिएन। सो मोबाइल अफ हुनुभन्दा अगाडि उसको कल आओस् भन्दै प्रे गर्दै थिएँ। सायद it was around 12 PM, my mobile rang.
Hello सरजी, खाना खानुभयो?
खाएँ हजुर, तिमीले?
खाएँ। अनि के गर्दै तपाईँ?
म यत्तिकै, तिमी?
म चाहिँ अब एकछिन तपाईँसँग बोलेर म्याथको प्र्याक्टिस गर्न जान्छु ल।
हस्, अनि सुन त।
हजुर।
म युनिक किन रे?
युनिक किनभने तपाईँ युनिक भएर नि।
ए, नजिस्किकन भन न।
ल सुन्नुहोस्, हजुरको त्यो बाईवाला डायलग एकदम युनिक। अनि तपाईँलाई म को हो साँच्ची थाहा छैन भने राजु दाईको बिहे याद छ?
कुरा बुझ्दै जाँदाखेरि she saw me during a marriage of my relatives. त्यो दिन म वाइल्ड पपुलर भएको दिन। विश्वास गर्नुहुन्न होला, नेवार भए नि रक्सी चुरोट मासु नखाने केटो म। साथीले कर गरेर दुईटा रेडबुल के खुवाइदिएको थियो, म त झ्याप भएछु। अनि त्यही झ्यापको तालमा यस्तो बबाल डान्स गरेछु कि सब मेरो फ्यान भइदिएछन्। अनि त्यो फ्यानको लिस्टमा प्राजक्ता नि थिए। ढाँटेछि मोरीले मलाई। फर्स्टमा रिक्वेस्ट त उसैले पठाएको रहेछ। अनि दिनको दुईपल्ट त मेरो आइडी स्टक गर्छिन् रे। यसरी नै उसले बिस्तारै बिस्तारै आफ्ना पोलहरू सबै खोल्दै गइन्। मेरो मोबाइलको चार्ज नि सकिन आँटेको थियो र उसको नि एक्जाम प्रेसर। सो मैले उसलाई अब मजाले प्र्याक्टिस गर है and best of luck for the exam, see you soon भन्दै कल काटेँ। उसले फेरि हतार न पतार कल गरी र भनी,
अब बोल्नुहुन्न हो मसँग? अब फर्किनुहुन्न हो?
Then मैले रिप्लाई दिएँ, मैले बाई भनेर and my mobile went to sleep.
Please subscribe the channel and press the bell icon to get all the instant notification about the new videos. Happy hour and keep the rhythm going.